भने भन है, जाँड छानिदिन्छु।
हेलो गाइस, सबैलाई welcome छ फेरि पनि मेरो नयाँ रियाक्सन भिडियोमा धेरै धेरै स्वागत छ। र आज नयाँ भिडियो लिएर आएको छु, ऊनको स्वीटरको ट्रेलर छ, the Woollen Sweater official movie trailer। यसको गाना त अब हिट खाइसक्यो होइन, अब यसको ट्रेलर आएको छ, हेरौँ कस्तो छ ट्रेलर। सँगै बसेर ढिला नगरिकन सुरु गरिहालौँ, टाइम वेस्ट गरेर कसलाई के फाइदा हुन्छ र होइन।
होइन भाइ, यो बुकी फुल नानीले कानमा सिउरिदिए भए कस्तो राम्रो देख्थ्यो होला।
देख्थ्यो नि,
यो अन्तिम रिल हो, आउन पनि सक्छ नआउन पनि सक्छ है।
ए पछाडि पछाडि पुरा ब्याकग्राउन्ड फेरि खतरा रहेछ क्या फेरि। यस्तो पहाडको ठाउँमा त अफिसियल्ली त्यस्तो भ्यू हुन पर्ने नि त होइन, ठिकै छ।
कस्तो राम्रो देख्थ्यो होला। यो अन्तिम रिल हो, आउन पनि सक्छ नआउन पनि सक्छ है। ल रेडी है नानी बाबु।
ओए
यो अन्तिम रिल हो, आउन पनि सक्छ नआउन पनि सक्छ है। ल रेडी है नानी बाबु।
यस्तो फोटो को कोसँग छ? हाम्रो घरमा पनि छ यार एउटा, पहिला डेडी इन्डियन आर्मीबाट आउँदाखेरि ल्याएको क्यामेरा, रिलवाला क्यामेरा, लास्ट रिल।
हौ, लेकालीको आलु त कतिलो हुँदो रहेछ त हौ। हाम्रो आलुमा त जति गरे पनि यत्रो फल्दैन त।
कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने, पिरो टिमुर र डल्ले खुर्सानीको त कुरै छैन त।
हौ, खोर्सानी भन्दा पिरो, टिमुर भन्दा टिमुर्केको त हाम्रो सोल्टिनीहरू नै हुनुहुँदो रहेछ।
कागले कागै देख्छ, बकुलाले बकुला। अब तपाईँहरूले के देख्नुभयो त्यो भनिराख्नु नपर्ला है।
म यस्तो किन सक भएर हेरिरहेको छु भनेपछि हेरौँ है फेरि। यो घर छ नि, को कोलाई याद छ? सेम सेम यही भ्यू यता र यता हो। म मिस्टेक हुन सक्छु होइन, तर एउटा मुभी छ नाङ्गो होइन, नाङ्गो गाउँ हो कि पुरानो ढुङ्गा पुरा के कुन दयाहाङ राई र मिरुनाकै हो मुभी। त्यसमा सेम यही नै भ्यू छ क्या, यही नै लोकेसन छ। अब म मिस्टेक गरेको हो कि सेम एउटै पनि हुन पायो होइन गाउँघरमा, तर जहाँसम्म मलाई लाग्छ सेम हो। को कोलाई याद छ भन्नु होला। मलाई चाहिँ मुभी दयाहाङ राई र मिरुना नै हो, तर एक्ज्याक्ट चाहिँ थाहा भएन कि मलाई चाहिँ कुन मुभीको, भर्खर रिसेन्टली आएको मुभी नै हो, युट्युबमा आएको रिसेन्टली। यति त मिस्टेक नगर्नु पर्ने यार, यस्तो त अति भयो त।
ल हेर ल हेर, मेरो पुत्ने छोरा मितबा भन्दा नि लाठे भइसकेछ यो त।
आउलको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। तिर्खा लाग्यो भने भन है, जाँड छानिदिन्छु।
मिरुना के यार, कस्तो एक्टिङ त राम्रो नै लाग्छ होइन, राम्रो पनि छ मान्छे, तर सधैँ एउटै मात्रै के सोल्टी सोल्टिनावाला मात्रै रोल के गाउँघरको, अलि एक्स्ट्रा केही पनि भएन कि केही देख्नै पाइएन। अब विपिन कार्की त भन्नै परेन, लेजेन्डरी एक्टर।
हाम्रोमा चाहिँ यस्तै खालको बिगौती पाइन्छ है दाजु।
हाम्रो काफ्लेहरूको पनि बिगौतीको छुट्टै कथा छ नि। यही बिगौतीको न्युमा बासी काफ्ले र साझी काफ्ले भएको।
तिमी चाहिँ कुन काफले?
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
तिमीलाई एउटा ऊनको स्वेटर बुनेर लगाइदिन्छु भनेको, बुनेरै सकिनँ हौ।
अनि भइगयो नि त, कति न कहिले नै भेट नहुने जस्तो।
कस्तो रियल लाइफवाला टाइपको भयो क्या।
हाम्रो कुलमा एकजनाले गर्दा सबैलाई बिरलो लाग्छ।
तँ पनि त्यो गुरुङसिंहसँग हिँड्छस् नि, कुरा के हो? कुलको मान मर्यादा इज्जत के पनि छैन होइन?
बुवा हौ,
गार्डन गाडेको सपनामा देखाएको छु क्या मैले। तेरो बाउको च्याप खन्नेर च्याप बनाइदिन्छु।
सेवारो आतङ्बा आतङ्बासे, हजुरहरूको बगैँचामा फुलिरहेको फुल अन्जानी अन्जानीमै हाम्रो बगैँचातिर सरेछ। एक रङ्गी थियो, बहुरङ्गी भएछ, अनि पो सुन्दर भएछ। हामीले स्वीकार गरेन भने कहाँ पो जान्छ यिनीहरू? हामी त यही खबर लिएर पो आयौँ। सेवारो अदङबा अदङबासे।
कन्फ्युज भयो यार। जस्तो अरूको ट्रेलर हेरेर हुन्छ नि कहानी हल्का मेसो पाइन्छ नि, ठ्याक्कै यो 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 होला भन्नाले मेसो त पाइन्छ, यसमा पनि मेसो त पाइएछ, तर एक्ज्याक्ट कहानी के छ होला के कस्तो क्युरियस टाइपको हल्का गाउँकै भ्यू भए पनि गाउँकै कहानी भए पनि तर हल्का अलि डिफ्रेन्ट टाइपको छ जस्तो लाग्यो के। जुन त्यो अब काफ्ले भनेपछि बाहुन नै होला होइन केटाको उस, अनि गुरुङ सेनीसँग लाएपछि कुल रिसाउँछ वा कुलले चल्दैन कुलमा यस्तै भन्ने, अनि सबै कुराहरू मिक्स म्याक्स। अनि त्यो केटी माग्न जाँदाखेरि चाहिँ आफ्नो लागि माग्न गएको कि छोराको लागि माग्न गएको, कस्तो रिलेसन अनि कस्तो कन्फ्युजिङवाला स्टोरी भयो कि सस्पेन्स राखे जस्तो वाला ट्रेलरमा, कि मैले नबुझेको, प्लिज एक्सप्लेन है। दामी नै छ एक्टिङ वाइज सबै, तर त्यो घरको जुन त्यो भ्यू थियो त्यो कुन मुभीको कसलाई थाहा छ कमेन्टमा भन्नु होला, मलाई चाहियो। त्यति बेलासम्मको लागि take care, see you, bye bye,